नेपाली कंग्रेसको महामन्त्री गगन थापालाई पनि धन्यवाद दिन चाहन्छु। तिमी पनि नाङ्गियौ अब, किनकि यो देशमा नयाँ पुस्ताले राजनीति गर्नुपर्छ भनेर 20 वर्षदेखि राजनीति गर्दै आएको मान्छे, एउटा नयाँ दल, केही पढे लेखेका मान्छे, केही नयाँ राजनीतिक अभ्यास गर्न चाहनेहरू आउँदै गर्दा ऊ आत्तियो, ऊ आत्तियो र ओलीको सङ्गतमा मातियो। अब उनलाई पनि धन्यवाद कि तिमी पनि नाङ्गियो।
एउटा कम्पनीको व्यवस्थापकको हैसियतले उहाँले कम्पनीले दिएका कार्यभारहरू पुरा गर्नुभएको, कम्पनीको आर्थिक व्यवस्थापनको नितान्त जिम्मेवार जीवी राई मात्रै हो। त्यसकारण खर्च गरेकै कुरा गर्ने हो भने त यही पोखराका सुपुत्र अपिल त्रिपाठीले भन्नुभयो, त्यसो भए ग्यालेक्सीका कर्मचारीहरूले तरकारी किनेको पसलेलाई जेलमा हाल्ने कि नहाल्ने? म यति तपाईँहरूलाई भन्न चाहन्छु कि रवि लामिछाने 100% निर्दोष भएको दृढ विश्वासले हामी यहाँ उभिएका छौँ र यो केवल एउटा व्यक्तिको सवाल होइन, एउटा पुस्ताको सपनाको सवाल हो। सहकारी पीडितहरूको न्यायका लागि र यो रूपान्तरणको सपना बचाइराख्नका लागि हामी यसरी नै एकताबद्ध भएर उभिरहनेछौँ। तबसम्म जबसम्म सहकारी पीडितहरूलाई न्याय दिलाउने गरी, एउटा व्यक्ति केन्द्रित भएर होइन कि सहकारी पीडितहरूलाई न्याय दिलाउने गरी ठोस निर्णय हुँदैन तबसम्म, जबसम्म राज्यका संयन्त्रहरूको यसरी दुरुपयोग गरिरहन्छ तबसम्म आन्दोलनका रूपहरू बदलिन सक्छन्, स्वरूपहरू परिवर्तन हुन सक्छन्, तर हाम्रो उपस्थिति नै एउटा आन्दोलन हो।
यो देश केपी ओलीको मात्रै होइन, रवि लामिछाने र हरि ढकालको पनि हो। यो देश भाउजूहरूको मात्रै होइन, यो देश तोसीमा र सोभिताको पनि हो। यो देश 29 वर्ष पहिला प्रधानमन्त्री बनेर 5 चोटि प्रधानमन्त्री बनिसके पछाडि राज्य दोहन गरेर छैटौँ चोटि प्रधानमन्त्री बन्नका लागि धराङ धराङ गर्दै हिँड्नेहरूको होइन, मनिष शाहहरूको पनि यो देश हो।
म पूर्व मन्त्री हो, म बालवाला सांसद हो, मैले 2 वर्षसम्म पिएसओ लिएर हिँड्न पाउँछु, तर त्यो दुरुपयोग हो भनेर मैले बुझेको छु। त्यो मलाई आवश्यक छैन। त्यो मान्छेले गएर अर्को ठाउँ बसेर काम गरिदियोस् भन्ने मेरो चाहना हो। त्यस कारणले सानो सानो कुरा सोच्न सक्ने क्षमता, बौद्धिक नक्सा कोर्न सकेनन् हाम्रा नेताहरूले। त्यसको दुर्दशा तपाईँ हामीले भोग्नु परेको छ।
सबै ठाउँमा आफ्नो आफ्नो मान्छे पुर्याउने, आफ्नो कार्यकर्ता पुर्याउने, त्यो मात्र काम गर्यो। हुँदा हुँदा अदालतमा समेत आफ्नो कार्यकर्ता पुर्यायो। त्यसको परिणाम हिजो हामीले देख्यौँ, हिजो त्यसको अभ्यास भइसक्यो। अहिले आएर हामीले हेर्दै गर्दा यो सरकारलाई म धन्यवाद दिन आएको। धन्यवाद सरकार, हिजो तिमी नाङ्गियौ, तिम्रो यो देशप्रति, यो दलप्रति, यो दलको राजनीतिक अभ्यास, नयाँ पुस्ता सबैप्रति तिम्रो आचरण के छ भन्ने कुरा हिजो तिमी नाङ्गियौ।
सहकारी पीडितहरूमा भ्रम फिजाइएको छ। अस्ति चितवनमा कतिपय सहकारी पीडितको नाममा आफ्ना पिउसाहरू, ब्यादाहरू हाम्रो कार्यक्रममा घुसपेट गर्न र ढुङ्गा हान्न पठाइएको तपाईँले देख्नु नै भएको छ। सहकारी पीडितहरूलाई भ्रम फिजाइएको छ। रवि लामिछानेले त बिराएको पनि छैन, डराएको पनि छैन भनेर पटक पटक भन्नुभयो उहाँले। उहाँको खातामा एक पैसै आएको देखिँदैन त उहाँ सहकारी पीडक कसरी हुनुभयो मलाई बताउनुहोस् न। अनि गोर्खा मिडिया नेटवर्कको कर्मचारी त हो नि रवि लामिछाने, बेसिकली कामदार हो सर, लगानी गरेको सेयर होल्डर हो र 15% सेयर त स्वेट सेयर लिएको हो उहाँले, गुडविल सेयर भन्छन् त्यसलाई। उहाँको नाम चलेका कारणले उहाँले त्यसै सेयर पाउनुभएको हो। लगानीकर्ता हो र गोर्खा मिडिया नेटवर्कको कर्मचारी हो रवि लामिछाने। मैले पनि तलब खाएँ त त्यस हिसाबले।
87 अर्ब अस्ति संसदीय छानबिन समितिले प्रतिवेदन देखायो कि 40वटा सहकारीबाट 87 अर्बको अपचलन भएको छ, हो कि होइन? 87 अर्बको अपचलन भएको छ। त्यसमा जीवी राईले लिएको छ 6 अर्ब रुपियाँ भन्यो। 6 अर्बमा गोर्खा मिडियामा गएको छ 65 करोड 54 लाख भन्यो। 65 करोड 54 लाखमा रवि दाईको कार्यकालको अवस्थामा उहाँको भागमा पर्ने जम्मा 3 करोड। हामी भन्छौँ 87 अर्बको कुरा गर, उनीहरू 3 करोडमा अड्किएको छ, हो कि होइन? अब सहकारी पीडित साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यिनीहरूको उद्देश्य यदि सहकारीको समस्या समाधान गर्ने भएको भए 87 अर्बको चर्चा गर्थ्यो, तर यिनीहरू 87 अर्बको चर्चा गर्दैनन्। यिनीहरू केवल रवि लामिछानेको चर्चा गर्छन्, किनकि यो राजनीतिक प्रतिशोध हो, यो कुण्ठा हो, कसैको राजनीतिक भविष्य र अवसर सुरक्षित गर्ने र कसै मनोदशाले ग्रसित नेता केपी शर्मा ओली, उसको लागि मात्र भइराखेको कुण्ठा र प्रतिशोधको राजनीति हो। रवि दाईले हिजो पक्राउ पर्नुभन्दा अगाडि रवि दाईले भन्नुभएको केही कुराहरू सुनाउन चाहन्छु तपाईँहरूलाई। उहाँले भन्नुभयो कि राजनीतिमा हामी नयाँ अभियानमा लागेको हो। उसले एउटा केही मान्छेलाई केही दिन थुन्न सक्ला, तर यो अभियानलाई रोक्न सक्दैन। अब मलाई हिजो एकजना साथीले सोध्नुभयो अब के हुन्छ? मैले भने अब हामी खुलेर राजनीति गर्छौँ, अब केही गर्ला कि गर्ला कि भनेर डर छैन। यिनीहरूसँग अन्तिम हतियार थियो, अन्तिम हतियार र अन्तिम ध्वज हो। हामी नयाँ यात्रा सुरु गर्छौँ। अब देखाउँछौँ यो देशमा राजनीति कस्तो हुन्छ। किनकि हामीलाई अब कुनै डर छैन, अब हामीलाई कुनै डर छैन। हामीले चाहेको भए उहाँहरूसँग सम्झौता गर्न सक्थ्यौँ, अरू अरू पार्टीले गरेको जस्तो एउटा दुईटा मन्त्रालय लिएर कुनामा चुप लागेर बस्न सक्थ्यौँ। तर हामी त्यो मन्त्रालयमा आयो बस्नको लागि राजनीति गर्न आएको होइन, हामी यो देश परिवर्तन गर्नको लागि आएको हो। त्यसैले गर्दा साथीहरू, एउटा कुरामा ढुक्क भएर बस्नुहोस् कि केही महिना केही वर्षसम्म अगाडिसम्म यो देशमा राजनीतिक परिवर्तनको लागि आउने मान्छेहरू प्रवासमा गएर बस्नु पर्थ्यो। त्यसपछि अर्को पुस्ता आयो राजनीतिक परिवर्तनको लागि, ऊ बिहान घरबाट निस्किँदै गर्दा साँझ फर्किन्छ कि फर्किँदैन भन्ने ठेगान हुन्थेन। त्यसैले गर्दा यो देशमा पटक पटक 7 दशकमा 7वटा संविधान, 7 दशकमा 6वटा राजनीतिक व्यवस्था, यो सबै परिवर्तनको लागि केही नेताहरू गोलीदेखि त डराएनन्, यो हामी चम्चाहरूको गालीदेखि नडराउँ। यो सबै प्रायोजित हो। सुन्दैछु पोखरामा, काठमाडौँमा केपी शर्मा ओली र गगन थापाको सचिवालयको कर्मचारी पनि यहाँ सहकारी पीडितको मुकुन्डा ओढेर कतै उभिनको लागि आइसकेका छन्। सावधान रहनुहोला तपाईँहरू पनि। ती ठगहरू मुटुङ्गा ओढेर, नकाब ओढेर तपाईँहरूको छिमेकमा भएका जुन वास्तविक पीडित हुन्, जसको आवाजको लागि हामी 87 अर्बको समाधान खोज्दैछौँ, उनीहरू 3 करोडको कुरा लिएर आएर यहाँ मुकुट ओढेर कतै उभिने छन्। सावधान हुनुहोला र नडराउनु होला, नडराउनु होला। किनकि हामीले हिजो पार्टी कार्यालयमा पनि नेपाल प्रहरीका साथीहरू आउँदै गर्दा उहाँहरूलाई कुनै प्रतिकार गरेनौँ, कुनै प्रतिशोध राखेनौँ, उहाँहरूलाई हामीले सघायौँ र हाँसी हाँसी झिस्की झिस्की ल बसौँ नि त सँगै जाउँ भनेर आयौँ। किनकि हामी उहाँहरूसँग पनि कुनै द्वेष छैन हाम्रो। उहाँहरूलाई पनि एउटा कुरा के थाहा छ भने नेपालको इतिहासमा यति राम्रो गृहमन्त्री कहिले आएकै थिएन। उहाँहरू आफै पनि भन्नुहुन्छ कि त्यो गृहमन्त्री फेरि आइदिए हुन्थ्यो नि भनेर। त्यसैले गर्दा उहाँहरूसँग पनि हाम्रो कुनै प्रतिशोध छैन, कुनै द्वेष छैन, कुनै प्रतिकार नगर्नु होला, प्रतिरोध नराख्नु होला। हामी तर त्यो मुकुट ओढेर आएकाहरू तीसँग सावधान हुनु र उनीहरूलाई नछोड्ने, उनीहरूलाई नछोड्ने। उनीहरूसँग राज्य छ भने, उनीहरूसँग राज्य छ भने आजदेखि हामीसँग आत्मशक्ति छ, आत्मशक्ति छ। हामीसँग आत्मशक्ति के कुराको छ भने यो देशमा कोही राजनीतिक दल छ जसले छाती ठोकेर भन्न सक्छ कि मेरो दलमा, मेरो पार्टीमा यो राज्यको सम्पत्ति, करदाताको पैसा दोहन गरेको नगरेको एकजना पनि छ भनेर भन्न सक्छ? नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापाले छाती ठोकेर भन्न सक्छ कि त्यो पार्टीमा, कि नेपाली काङ्ग्रेसमा यो देशको सम्पत्ति दोहन नगरेको, यो देशको करदाताको पैसा नखाएको एकजना पनि छैन भनेर छाती ठोक्न सक्छ? म ठोक्न सक्छु, म ठोक्न सक्छु, मेरो पार्टीमा एकजना पनि छैन। अब नयाँ आएको पार्टी जब स्वच्छ रूपमा शिक्षित भएर एउटा रणनीति लिएर, इमान लिएर, अभ्यास लिएर, संस्कार लिएर जब राजनीतिमा आयो, यिनीहरूले कुनै पनि दोष देखेन, कुनै पनि खोट देखेन। अनि के गर्न थाले थाहा छ? यिनीहरूले विगतको कुराहरू देख्न थाले र विगतमा पनि कुनै खोट देखेन, साझेदारको खोट खोज्न थाले र साझेदारको खोट गोडेर ल्याएर यसको मूल्य पनि तिमी तिर भनेर भन्न थाल्यो। त्यो पनि हामीले तिर्छौँ भन्यौँ। असोज 8 गते साँझ 7 बजे रवि लामिछानेज्यू फेसबुक लाइभमा आएर म कतै भागीदार छु भने म सघाउन तयार छु भन्नुभयो, तपाईँहरूले पनि हेर्नुभयो। अनि अब के थियो त? अब 87 अर्बको समाधान गरौँ भनेर उहाँले त आह्वान गरेकै हो। उहाँहरू भन्नुहुन्छ होइन, हामी 3 करोड मात्र गर्न चाहन्छु, तँलाई मात्र थुन्न चाहन्छु, राजनीति मात्र सकाउन चाहन्छु, यो देशमा नयाँ दल आउन पाउँदैन। यो देश विगत 70 वर्षदेखि र यो व्यवस्थाले 34 वर्षदेखि जसरी चलाइराखेको थियो, यिनीहरूले जसरी रजाइ गरिराखेको थियो, यिनीहरूले गर्न पाइराखोस् भन्ने यिनीहरूको आशय त्यति मात्र हो। यो देश
सानो रुखलाई ठुलो रुखले सेप लाग्यो भने हुर्कन पाउँदैन भने सेप लाग्न कोसिस गर्न खोज्नु भयो उहाँहरूले, आफू ठुलो रुख हो भने देखाउन खोज्नु भयो, तर अब त्यो जमाना गयो। अब डिजिटल डेमोक्रेसी आयो, अब जनताले बुझ्ने समय आयो, जनताले प्रश्न गर्ने समय आयो। हामीले त सम्मान गरिरहेको हो त उहाँहरूलाई। तपाईँले लोकतन्त्र ल्याउनको लागि, प्रजातन्त्र ल्याउनको लागि आन्दोलन गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ। त्यस कारणले तपाईँहरूको अब रेस गर्नुहोस्, तपाईँहरू युवा पुस्तालाई दिनुहोस्, तपाईँहरूकै पार्टीको पनि राम्रो युवा पुस्तालाई दिनुहोस् भनिरहेको छौँ त हामीले त, राम्रा मान्छेलाई दिनुहोस्। मङ्सिर 4 भन्दा अगाडि उहाँहरूलाई अनुमानै भएन हामीहरू कसरी आउँछौँ भनेर, अनि उहाँहरूले हामीमाथि केही नै गर्न सक्नु भएन, किनभने अनुमानै भएन नि उहाँहरूलाई। जब मङ्सिर 4 पछाडि उहाँहरूको 21 जना भ्रष्टाचारीहरूलाई हामीले रोक्यौँ नि, अरू 21 जना भ्रष्टाचारीहरू पनि त्यहाँ थपिन्थ्यो सदनमा, त्यसलाई हामीले रोक्यौँ। त्यो रोकेपछि त अलिकति आम्दानी घट्यो नि, आम्दानी घटेपछि के गर्छ व्यापारीले? त्यही गर्नुभयो, अरू केही पनि होइन। हामीलाई कहिले डर तरास, हामी त न्यायालयसँग हिजै हामीले प्रतिवाद त्यहीँबाट गर्न सक्थ्यौँ, केन्द्रीय कार्यालयबाट। उहाँहरूले पक्रन आउँदाखेरि हस् ठिक छ हामी जान तयार छौँ भन्दैन थियौँ होला, त्यहाँ हुलजत गर्न सक्थ्यौँ होला, तपाईँको प्रहरीमाथि चाहिँ हामी चाहिँ जाइ लाग्न सक्थ्यौँ होला, सक्थ्यौँ त। प्रहरीको सङ्ख्याभन्दा हामीसँग 100 गुणा सङ्ख्या बढी थियो हिजो नै केन्द्रीय कार्यालयमा। त्यस कारणले हामी त्यो राजनीति गर्न आएकै होइन, उहाँहरूले जस्तो राजनीति गर्न आएकै होइन। सुसंस्कृत राजनीति गरौँ, जनतालाई बुझाउँ, अहिलेको अवस्था बुझाउँ। भ्रष्टाचारले देश कहाँ पुगिसक्यो, नागरिकलाई दिनदिनै लखट्ने काम कसले गर्यो आजसम्म? त्यस कारणले त्यसको विरुद्धमा हामी आएको हो नि त। सरकार पो मर्या हो त, न्यायालय त मर्या होइन नि, नआत्तिनुहोस् न। नेताहरू जसले आफूलाई यो देशमा हामी मात्रै नेता हौँ, हामी मात्रै युवा हौँ र हामीले मात्रै राजनीति जानेका छौँ भने धेरैको राजनीति समाप्त हुनेवाला छ। त्यो अब त्योभन्दा अघिल्ला पुस्ताको त समाप्त हुने उहाँहरूले देखि नै सक्नुभयो। त्यस कारणले ती पछिल्लो पुस्ताको राजनीति पनि समाप्त हुने देखेकै कारणले यो गरिएको यो स्पष्ट छ, एकदमै स्पष्ट छ, अरू केही पनि होइन। उहाँहरूलाई आफ्नो राजनीति सकिन लाग्यो। अब रासोपाले चाहिँ हामीलाई चाहिँ अब अलिकति स्थापित राजनीति, किन जनताले त रासोपालाई पत्याउन थाल्यो, रासोपाले गरेको पर्फर्मेन्सलाई जनताले चाहिँ विश्वास गर्न थाल्यो, रासोपाको नेताहरूले गरेको पर्फर्मेन्स राम्रो देखिन थाल्यो, जनताको पक्षमा देखिन थाल्यो। त्यस कारणले यिनीहरू यसरी आयो भनेदेखि त हाम्रो राजनीति त सकिने भयो भन्ने उहाँहरूको ठम्याइ त्यही नै हो।
निलो क्रान्तिले बोकेको यो शान्ति सुशासनको आवाजलाई बुलन्द बनाउनको लागि तपाईँहरू सदैव हामी समक्ष, हामी सँगै रहनुहोला।